नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतबाट संकलित कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको लागि पहिलो कथातर्फ। पहिलो कथा गद्दीको सपना, कथाकार रमेश जङ थापा। जुगे मुठे ठानदारले जुङ्गा मठार्दै करायो, साला अध भातेहरू, तिमीहरूलाई काठमाडौँ पैदल चलान कसरी भने? एक चौकीबाट अर्को चौकीसम्म हुलाकीले चिठी पत्र र हुलाक बुझाए झैं बुझाउने हो। तमतयारी अवस्थामा उभिएका तीनजना राइफलधारी तर्फ फर्केर आदेश दियो, बुझ्यौ केटाहरू? बुझिम साप भनेर सलाम ठोक्दै तनक्क तन्किए। ठानदारले निधारमा हात मल्दै भन्यो, कतै भाग्न खोजे त्यही गोली ठोकेर गाडी दिनु, तर गोली खेर नजाओस्। लौ हिँडिहाल। फुर्तीसाथ प्रहरीहरूले राइफल लोड गरे। प्रत्येकको पछाडि एक प्रहरी र उसले बोकेको 303 राइफल 6-6 राउन्ड गोली सहित टोली चलान भयो। हिउँदे यामको जाडोले कब्जा जमाइसकेको थियो। लगातारको हिँडाइले खुट्टामा जमेका फोकाहरू फुट्दै र सुक्दै गए। हिँड्दा हिँड्दा यस्तो लाग्थ्यो, यो जंगल कहिल्यै नसकिने हो कि? जब पातलिँदै गएका रूखहरूका चरबाट घामका छिटनाहरू छरिन्थे अनि मन ढुक्क हुन्थ्यो, यो वन पनि पार गरियो। तर हामीभन्दा अगाडि बढ्दै भाग्ने हुलाकी मार्गको टुङ्गो कहाँ थियो कहाँ? वाक्क दिक्क एवं अत्याशिला नागबेली मैदानहरूमा नेलका छिन्द्रिङ छिन्द्रिङ आवाजहरूले सुनसान पाखाहरू धकेल्थे। काँधमा धोक्रो र हातमा चाँपको छुप्पुले बेरिएका भाला टेक्दै छमछम छमछम झुलुक्क कहिले कसो देखिने हुलाकीहरूसँग हेराहेरको भेटमा विपरीत दिशामा हामी अल्पिन्थ्यौं। हिँडाइको तेस्रो दिन कागुनोको लेक उक्लिँदा उक्लिँदै भोको जठराग्नि दन्किन लाग्यो। घिस्रँदै र बामे सर्दै टुप्पोमा पुगियो। सबै डरलङ्ग पसारिएर अघि बढ्ने त्राण भएन। अर्को चौकीमा हामीलाई हस्तान्तरण नगरेसम्म पेटमा अन्न पर्ने सम्भावना थिएन। बाजे बाजे उठ्नुहोस्, ओह्रालो सकिएपछि चौकी आउँछ अनि थकाइ मारौँला। ल ल हिँडिहालौँ, सिपाहीले सचेत गराए। हामी हलचल गर्न सकेनौँ। हाम्रा सुरक्षाकर्मी हाकिमहरू जस्ता दयाहीन थिएनन्। कोल्टे परेर चारैतिर नजर घुमाउँदा लगभग 100 पाइला पर आँखा पुग्यो। एकाएक बोली फुट्यो, ऊ ऊ मेल मेल। पाकेका लटरम्म काला काला मेलहरू हावामा झुल्दै थिए। मेलका दानाहरूको पेट भराइले अमृतको काम गर्यो। बाबाले लामो सुस्केरा छोड्दै भन्नुभयो, अब बाँचियो, शरीरमा प्राण सञ्चार भयो। दाजुले खुसी हुँदै भन्नुभयो, बुबा हामी बाँच्यौं। एक मुठी सास पनि हाम्रो कति चाम्रो हुँदो रहेछ, कहाँ अट्केर बसेको होला। पाँचौं दिनको बिहानी पख भालेले डाँको छोड्यो। कुखुरीका एक हुल मलेवाका बथान छरिँदै गएर पूर्वतिर उड्दै गए। टाढा कता हो, मन्दिरको घण्ट बज्यो, टन टन टन। बाबा बोल्नुभयो, जय पशुपतिनाथ। एकै स्वरमा सबैले बोले, जय पशुपतिनाथ। अब बाबाले कुरा गर्न थाल्नुभयो, सुन, रूपान्तरणले सधैँ बलिदान माग्छ। हामीले स्वतन्त्रतासँग विवाह गरिसकेका छौं। यी नेल हतकडीहरू हाम्रा आङका आभूषणहरू, बाला, कल्ली र पाइजेब हुन्। विचारको नियन्त्रण सबैलाई स्वीकार्य हुँदैन। हाम्रो मनमा बेग्लै प्रकारको हौसला जागेर पाइलाहरू बढी चल्न थाले। भुसुक्क रात पर्दा हामी राजधानी पुग्यौं। फ्युसको कोठो थालमा भात सर्काउँदै उपहासपूर्ण अन्दाजमा सिपाहीले भनी भ्यायो, ल खाओ अथहरू, भोलि काटिने खसीहरूलाई आज पेट भरिदिनुपर्छ। भोकको प्रचण्ड बेगमा उसिना चामलको भात र खोस्टा दाल पनि कति मिठो। भोलिपल्ट हनुमान ढोका प्रहरी कार्यालयको प्राङ्गणमा हामीसहित अन्य 5 जना राजबन्दीलाई नाङ्गै पारेर खडा गरे। गोठ धोइमा उपयुक्त हुने जस्तो तामाको खड्कौलाभरि चिसो पानी र एक अँगालो छरिलो सिस्नाको आँठो तयारी अवस्थामा देख्दा आङ सिरिङ्ग भयो। एकजना हवलदारको कमानमा 4 हतियारबन्द प्रहरीहरू परिसरको बायाँपट्टिको कुनामा चनाखो अवस्थामा उभिएका थिए। झण्डा फरफराउँदै रसियन जीप मूल ढोकाभित्र प्रवेश गर्ने बित्तिकै डीआईजी दौडे। डीआईजीले जीपको ढोका खोल्दै सलाम गरे। बागमती अञ्चलाधीश एक चार गारदको लगभग 7 कदम समीप आइपुग्दा डीआईजीले संकेत गरे। हवलदारले चिच्याएर कासन दियो। सामेल सिधा नजर। गेरकोट, दौरा सुरुवाल र कालो जुत्तामा अञ्चलाधीश गारद अगाडि सिधा उभिए। समान गारद सतर्क होला, सतर्क। समान गारदले काँध शस्त्र गर्ला, काँध शस्त्र। समान गारदले अर्पण शस्त्र गर्ला, अर्पण शस्त्र। समान गारदले सात शस्त्र गर्ला, सात शस्त्र।
हवलदार अब नजिकै गएर अञ्चलाधीशलाई जाहेर गर्यो, श्रीमानको केही आदेश? अहिले छोड्दे। तितर बितर गरेर ऊ त्यहाँ सिस्नो पानी छेउ उभिए। उसले स्यालु ठानेर गारद नजिक पुगेर करायो, दाहिना मुठ, अगाडि बढ, लेफ्ट राइट लेफ्ट राइट, तितर बितर। अञ्चलाधीशले सलामी खाएर बीचको कुर्सीमा आई थचक्क बसे। डीआईजी जुरुक्क उठ्यो। एक एक लात हानेर हामी सबैलाई ढाल्यो। टोपाराम, ठोक मर्ने गरी राँडीफुडीका छोरा आतहरूलाई ठोक। आफ्ना चिम्चा आँखाहरूलाई तरेर ठूलो पार्ने कसरत गर्दै ऊ बस्यो। हवलदार तनक्क तन्की सलाम गर्यो। हस्साब दाहिने हातलाई बोराले लपेटेर सिस्नुको आँठो चोपल्न थाल्यो। पछाडि फर्की तसमै अतहरू। सिस्नु नलगाउँदै सबैको आङमा कम्पन छुटिसकेको थियो। उसका गोल गोल राता राता आँखाहरूमा भूत चढिसकेको हुँदा उसले आँखा कान केही देखेन। बाबाले भनेको सम्झे, नपढेर स्कुलबाट हाफ छुट्टीमा भाग्ने। लगाउ तँलाई सिस्नो पानी। अहिले त साँच्चीकै नाङ्गो जिउमा सिस्नो पानी नाचिरहेको थियो। ओहो, यस्तो रहेछ सिस्नो पानीको डसाई। अनि आँखा वरिपरि कालो सर्प नाच्न लाग्यो। होस गुम भई दौडन खोज्दा नेल हतकडीको ओल्झेलो भुइँमा भङ्रङ्ग पछारियौं। उसको तालिमी हात चलिरह्यो। शरीरभरि फोकै फोका बेलुन भएर फुल्न थाले। ऐया ऐया, पानी पानी। अब प्राण हिरिक्क जान्छ कि भयो। पछाडिपट्टिबाट ठूलो स्वर आयो, टोपाराम रोक अब, तेरा जार भतारहरू मर्लान्। हस अञ्चलाधीश साहब, ऐया ऐया, पानी पानी। अञ्चलाधीश वरिपरि टहल्न लागे। पलाञ्चोके छालाको बाघ काने चुइकिने जुत्ता चुई चुई। उनको पदचाप सँगसँगै चुइकिन थाल्यो। ऐया ऐया। अञ्चलाधीशको पारा झन चढ्न थाल्यो। अझ तिमीहरूलाई डोज पुग्या छैन। सबै नेपालीको प्राणभन्दा प्यारो श्री 5 नरेशको गाथागाथी ताक्ने साले उग्रवादी अराष्ट्रिय तत्त्वहरू त जस्तालाई टुनीखेलमा लगेर खरीको बोटमा झुन्ड्याउनु पर्छ। अहो, यसका त दुई छोरा र आफू समेत एकै घरका तीनजना, अत क्या गजब छ बा। ए टोपे, के लाटो केरा हेरा जस्तै उभ्या छस्? यी तिनैजनालाई लगा डब्बल सिस्नो पानी। मृत्यु नाच फेरि सुरु भयो। नाच सँगसँगै उनको चुइकिने जुत्ता चुइकिँदै गयो। भुइँमा लम्पसार परेर ढाँट घिसार्न लाग्यो। अब त प्राण फुत्क्यो भन्ने लाग्यो। रोक टोपाराम, अहिलेलाई डोज पुग्यो। दायाँतर्फको कुनाबाट डीआईजी चिच्याए, क्या बात टोपे, स्याबास, यसपालि तेरो काँधमा एक फुली थप्छु। उसले सलाम तनक्क गर्यो। हरे खाइते शरीर, भोको पेट र त्यसमा थप अञ्चलाधीशको भाषण कहाँ अटाउने होला। मुलुक र रैतीप्रति सधैँ चिन्तित होई बक्सिने मौसुफबाट बक्स भएको महाबानीमा सबै नेपाली पञ्च र सबै पञ्च नेपाली हौं। पञ्चायती व्यवस्थाको मूल प्रवाहमा सबै मिलेर अगाडि बढौं भन्ने मूल मन्त्र मनन गर्नु पर्दैन मोरा अत झ्याक्नेहरू। बाँकी तिमी मुट्ठीभर काङ्ग्रेसे कम्युनिस्टे अतहरूलाई ठेगाना लगाइन्छ। डीआईजीले खुसामत गर्दै भन्यो, अञ्चलाधीश साहब, पढी पढी धेरै पढिकन यिनीहरूको गिदीमा किरा परिरहेको छ हजुर। उसले विद्यार्थीतर्फ हेरेर दुत्कार्यो, थुक बाख्री बुढेका छोराहरू, यस्ता खाइलाग्दा तिमीहरू पुलिस रिपोर्टको कालो सूचीमा दर्ता भइसक्यौ। भविष्यमा नोकरीको सपना नदेखे पनि भो। प्रजावत्सल मौसुफ सरकार हाम्रो प्राणभन्दा प्यारो होइसिन्छ। आकाशमा सूर्यचन्द्र रहेसम्म अटल रहिबक्सनेछ। बुझ्यौ? के बुझ्यौ? मलामीका भारी हो। यसैबीच सेतो दौरा सुरुवाल र कालो कोटमा एकजना हस्याङ फस्याङ गरी आएर नमस्कार गर्यो। आँखाको ताल सर्लक्क उचालेर अञ्चलाधीशले के हो भने। एकदम उत्साहित भएर उसले बेली विस्तार लगाउन थाल्यो। श्री 5को आगामी जुम्ला भ्रमणमा सबै बन्दोबस्त गर्नु गराउनु भनेर सम्बन्धित व्यक्तिहरूसँग आवामा कुरा गरी त्रिपुरेश्वरबाट आए हजुर। सरकारको सवारीका लागि उतातिर सबै ठिकठाक छ मधुसूदन? ऊ अझै हौसिँदै ओकल्न थाल्यो। सबै कुराको चाँजोपाँजो मिलाइसकेको छु हजुर। रारा नजिकको जंगलमा मौसुफ सरकारको लागि शिकारको व्यवस्था, सरकारले जिउनार गर्ने भान्सामा अब्बल दर्जाको मार्सी धानको भुजा, तित्राको झोल, मजुरको फलमासु, कालिजको पकवान मासु, खसीको कबाब, बट्टाईको भुटुवा, साग सब्जी, 5 थोक दाल आदि अन्य कुराहरू नटुटाइकन व्यवस्था गर्नु भनेर त्यहाँको अञ्चलाधीश, सीडीओ, वन हाकिम र पञ्चहरूलाई आदेश जारी गरिसकेको छु हजुर। सरकारको गाथमा दिनमा 3 पटक तेलारीको व्यवस्था पनि। हजुरको अर्को कुरा, काठमाडौँबाट 2500 बोट काउली र 3500 बोट बन्दा हेलिकप्टरबाट जुम्लामा पठाइ भ्याए। मौसुफ सरकारलाई त्यो सबै जुम्लामा खेती गरिएको हो भनेर नजर गराउने रे। अञ्चलाधीशको गोल अनुहार रातो हुँदै गयो। ऊ अझ रोकिएको थिएन। कोही कसैले शान्ति सुरक्षामा खलल पुर्याउने संकेत पाए मात्र मासुमा जाकिदिनु भनेर भ्याए हजुर। ए चुप चुप गदा, तैँले जागिर खाएको कति वर्ष भो भाते? ऊ एकैचोटि तल झरेर खङ्रङ्ग भयो। हजुर 15 वर्ष। के गल्ती बिराम भो मबाट हजुर? अझै के गल्ती भो? त्यत्रो वर्ष नोकरी गरेर के सिकिसे नाथे? कुन कुरा कहाँ भन्नुपर्छ? के गोप्य कुरा हो? जहाँ पाए त्यही ओकल्दै हिँड्ने? तँलाई कसले मेरो पिएमा सिफारिस गर्यो?
आजैदेखि गइहाल। हजुर माफ पाऊ, बिराए एकपल्टलाई हजुर। जा जा गइहाल, अझै टेर्दैनस्, जाग्दिउँ तँलाई। जसरी हौसिएर आएको थियो उसै गरी तर्सिएर ऊ टाप ठोक्यो। एकछिनको जीवन्त प्रहसनले बन्दीहरूको दुखाइ कम भएर आर्तनाद रोकियो, तर अञ्चलाधीशको पारा हामीमाथि खनिन लाग्यो। त्यो गदाले एउटा कुरा सम्झाएर गयो के रे, मासुमा झाकेर तिमीहरूलाई जेलमा सडाइदिन्छु अब। कसो डीआईजी साहब? सोह्रै आना ठिक, हजुरकै तजबिजको हो। शान्ति सुरक्षाको दफा लगाएर 9-9 महिना थप्दै जाँदा पुरा आयु जेलमै सकिन्छ। न्यायाधीशको बाउको पनि केही लाग्दैन। सुन्यौ राडीका बान अतहरू। एकजना विद्यार्थीले साहस गर्दै बोल्यो, हामीले राजाको विरोध गर्या होइन, तर व्यवस्थामा अलि सुधार। के सुधार? कस्तो सुधार? अझ कस्तो व्यवस्था चाहियो? शासन व्यवस्थामा जनताको पनि सहभागिता र सबैलाई संविधानभित्र। वाक्य पूरा नहुँदै अञ्चलाधीश पड्किन थाले, तिमीहरूले दिएको खाने हो मौसुफले? तैँले सिकाउनुपर्छ श्री पाँचलाई। लन्ठक स्वाट, विष्णुको अवतार मानेको छ जनताले सरकारलाई। हाम्रो देशको हावा पानी र माटो सुहाउँदो निर्दलीय पञ्चायती प्रजातन्त्र मौसुको असीम अनुकम्पाबाट बकस भएको युगान्तकारी कदम हो। तिमी साले अत झ्याक्नेहरूलाई अत्तोपत्तो केही छ? मलाई खपी नसक्नु भएर छातीसम्म आयो। अञ्चलाधीशज्यू, हावा पानी र माटो सुहाउँदो त बाली नाली, खेतीपाती र बोट बिरुवा पो हुनुपर्छ। आजको युगमा पनि हुकुम प्रमाङ्गीबाट सत्ता चलाउनु सधैँ सम्भव छ? व्यवस्था र शासन जनता र विधिको विधानबाट चलाउने हो। बोलाइ पूरा नहुँदै पछाडिबाट चुइकिने जुत्ता ढाँटमा बर्सिहाल्यो। साले अराष्ट्रिय तत्त्वको नाइके सरदार यही पो रहेछ। ए टोपाराम, लगा बेतले गोर्खे लौरो। सिस्नो पानीले थिलथिलो भई फुलेको हाँगमा बेतको लौरो परेड खेल्न लाग्यो। ऐया ऐया पानी मरेबा। जिउ पूरा कामदै जमिन घुम्न थाल्यो। बाबा कराउनु भयो, सर मेरो छोरा अब मर्छ, रोक्नुहोस्, म पनि यही अनसन गरेर मर्छु। ए भयो पुग्यो, लतारेर भित्र काल कोठरीमा जाक। बाँकीहरूलाई घोक्र्याउँदै भित्र लगेर सबैलाई 24 घण्टा ठेटकोमा कुरमुर्याउनु। ए सुनिस टोपे? हस् हजुर। गुमुत भयो भने भित्र मास स्याहार्नेहरूलाई सोर्न लगाउनु। भित्र लतारेर पुर्याउँदासम्म मेरो चित्त हराइसकेको थियो। शरीर कहाँ हो कहाँ नदीमा तैरिरहेको जस्तो भयो। समय टक्क अडिएर चकमन्न थियो। सपना हो कि विपना पहिल्याउन सकिएन। न त्यहाँ दिन थियो न रात, न दृष्टि न आवाज, न स्वाद न स्पर्श, न गन्ध, न प्रेम न घृणा। सबै चिजबिजहरूले खामोस खाए। कता हो कता बोलेको सुनियो। राजाको गादी पाउने सपना देख्नु के सम्भव कुरा हो? त्यसै बेफाकमा ज्यान फाल्न तम्सेका यी अत। यो त हलचल गर्दैन, के मरिसक्यो कि क्या हो? ए ए ओ अत, ए अत। कथा रहेको थियो गद्दीको सपना। कथाकार रमेश जङ थापा। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक अतिरिक्त सेवा। कथाकार रमेश थापा। सफाईमा केही भन्नु छ तपाईँको? यो तपाईँलाई अन्तिम मौका हो, जज साहेबले भने। छैन हजुर, अश्रुपूर्ण र रोदन मिश्रित स्वरमा मैले भने। मैले भन्नु केही छैन। सीसीटीभी फुटेज र अन्य प्रमाणहरूले तपाईँको अपराध साबित भएको छ। कठोर दण्डको भागीदार तपाईँ हुनुहुन्छ। जज साहेबले आफ्नो बाक्लो चस्मा माथिबाट मलाई हेर्दै पुनः भने, तपाईँलाई फेरि एकपल्ट सोध्दैछु, तपाईँको केही भन्नु छ अथवा कुनै इच्छा छ? मैले बिहोल भएर यति भने, मेरो भन्नु केही छैन जज साहेब। इच्छा? इच्छा पनि केही छैन। एउटा चिठी मेरो परिवारसम्म पुग्ने व्यवस्था गरिदिनुहोला। यसपछि म कटघरामै घोप्टो परेर गुवा गुवा रोएँ। कति फराकिला सडक, कति चिल्ला र व्यवस्थित। त्यसैले यात्रा पनि अति आरामदायक। गाडी कुदेको पनि चालै नपाए जस्तो। हाम्रो पहाडमा कहाँ यस्तो हुन्छ, घुमाउरो र साँगुरो सडक, गाडीहरूको घुइँचो, जामको समस्या त्यस्तै। यहाँ त हेर, जति द्रुत गतिमा गाडी हाँके पनि यात्रीलाई कुनै समस्या छैन। तर मलाई भने यो चढेको बस अझ तीव्र गतिमा भागोस् लागिरहेको छ। मनमा भय व्याप्त छ। घरिघरि पसिना आउँदा चुन्नीले अनुहार पुछ्ने गर्छु। मान्छेलाई डर लुकाउने कुनै जग्गा छैन भनेको ठिकै रहेछ। डरले मुटु र कलेजो एकैसाथ मुखमा आउला जस्तो भइरहेछ। भरमग्दुर कोसिस गरिरहेको छु आफैलाई सम्हाल्ने, तर कता कता मेरो कोसिस बेकार भएको भान भइरहेको छ। मधेसको हावा त्यस्तै पनि तातो र बाफिलो। बसको झ्यालबाट मेरो अनुहारसम्म ठोक्किन आउने यो हावाले मलाई पनि कुनै शीतलता दिन सकेको छैन। बरु अझ पसिनाले नित्रुक्क भिज्दै जाँदैछु। मेरो असामान्य स्थितिको आभास वरिपरिका यात्रुलाई नहोस् भनेर म जति सक्दो सामान्य हुन खोज्दैछु। मन भुलाउने उद्देश्यले पर परको दृश्य हेर्छु। यति थाहा छ, कोलकाताको कोलाहललाई चिरेर बस धेरै अघि नै बाहिर निस्किसकेको छ। टाढा टाढासम्म धानका खेतहरू देखिन्छ। कता कता चराका झुण्ड उडिरहेका छन्।
धानका हरिया र कलिला पातहरू हावाको झोकाले ठेलेर एकै दिशामा ढल्केको स्पष्ट देखिन्छ। फेरि कहीँ कहीँ पाटका अग्ला अग्ला बोटहरू देखिन्छ। पाटका यी दरिला बोटहरूलाई तर हावाले कतै ढल्काउन नसकेको रहेछ। स्थिर र अटल भएर बाँचिरहेका पाटका यी बोटहरूले कता कता मलाई सान्त्वना दिइरहेको जस्तो लाग्यो, साहस र हिम्मत प्रदान गरिरहेको जस्तो लाग्यो। तब के म अडिग र स्थिर बसेर ठिक गरे त? हुरीको प्रतिरोध गरेर सही गरे त? आखिर हावा र हुरीको प्रतिरोध गरेर नै त यी पाटका बोटहरू खडा र स्थिर छन्। आत्मा स्वाभिमानको निम्ति मैले गरेको कृत्य तब के अपराध होइन? मैले अपराध गरेको छैन? होइन, अपराध कसरी हुन सक्छ? यो त प्रतिकार हो, प्रतिरोध हो, आत्मरक्षा हो। आत्मरक्षाको अधिकार त हामीलाई कानूनले दिएको छ। तब मैले कहाँ गल्ती गरे, कहाँ अपराध गरे? यसरी आफैले आफैलाई सान्त्वना दिने प्रयास गर्छु। बस अविराम कुदिरहेछ। बाहिर साँझ ढल्न लाग्दैछ। पर मधेसको क्षितिजमा पोतिएको लालीमा पनि निस्तेज र रंगीन हुन लागेको छ। बटुवाहरू छिटो छिटो वासस्थानतिर लम्किरहेका छन्। विपरीत दिशातिर कुदिरहेका ससाना घर र झोपटीहरूबाट धुवाका धर्साहरू उडेर आकाशसित एकाकार भइरहेको छ। कुनै कुनै पक्की घरका छतहरूमा ससाना बच्चाहरू र किशोर किशोरीहरू हिँड्दै पढिरहेका पनि देखिन्छन्। हो त, म पनि एक दिन यी केटाकेटी जस्तै विद्यार्थी थिएँ। गाउँको स्कुलमा म सधैँ प्रथम हुन्थे। साथीहरू छक्क पर्थे, शिक्षक शिक्षिका अवाक थिए। मेरो बाबुआमा गर्व गर्थे, खुसी हुन्थे। तर मेरो आमा बाबुको अवस्था ठिक थिएन। दुध बेचेर म र मेरो भाइलाई पढाउँथे, पालन पोषण गर्थे, बाबुको फाल्टो समय ठिकाबिका गर्थे, खेताला जान्थे, आमा घर सम्हाल्थिन्। त्यस बेलाकै कलिलो दिमागमा म कहिले ठुली हुने र आमा बाबुलाई सुख दिने भन्ने कुरा खिलिएर बसेको थियो। यही ध्यावन्तीमा म पढे, खुब पढे। गाउँकै स्कुलबाट माध्यमिक पास गरे। स्कुलका कार्यक्रममा कति रमाइलो गर्थ्यौं हामी। भानु जयन्तीमा रामायण पाठ गरेको र नाचेको अहिले जस्तो लाग्छ। फेरि मङ्सिर महिनामा ठूलो परीक्षा सकेर कक्षा कक्षामा विद्यार्थीहरू झुण्ड झुण्ड भई वनभोज जान्थ्यौं। कति रमाइला थिए ती दिनहरू, कति निका थिए ती जीवन। तर मलाई भने पढ्नु थियो, धेरै पढ्नु थियो, नोकरी समाउनु थियो र आमा बाबुलाई सुख दिनु थियो। आफ्नी कोठाई जावेन। भाडा उठाउँदै आएको बस कन्डक्टरको तीखो आवाजले मेरो तन्द्रा भङ्ग हुन्छ। हो त, म कता जाँदैछु, कहाँ जाँदैछु, गन्तव्य कुन स्थान हो, मलाई केही थाहा छैन। दूरगामी बसमा हतार हतार साथ उठेको छु। जतिसक्दो आफूलाई कसैले नचिनोस् भनेर अनुहारलाई चुन्नीले ग्वाममा ढाकेको छु। अस्तव्यस्त पहिरनलाई जतिसक्दो व्यवस्थित गर्ने प्रयास गरेको छु, किनभने चाँडोभन्दा चाँडो मैले त्यो जग्गा छोड्नु परेको थियो। म त्यहाँबाट भाग्नु परेको थियो, अथवा कसैले चिन्नु अगावै या त्यस स्थानमा पुलिस आइपुग्नु अघि नै त्यस स्थानबाट चम्पट कसिसक्नु परेको थियो। यसैले यस्तो जटिल स्थितिबाट बाँच्नुको निम्ति मैले अन्धाधुन्द यो बसमा चढ्नु पर्यो। ओ दिदी, जावेन कोथाई, भाडा देन, किधर जाएगे, भाडा दिजिए। बङ्गला र हिन्दीमा बोलेको कन्डक्टरको आवाजले म वास्तविकतामा फर्किन्छु। वास्तविकता अति भयावह छ। आरामबाग पर्यन्त जाबो। आठौं कक्षासम्म मैले बङ्गला पढेको छु। यस भाषामा लेखिएका सामान्य सूचनाहरू पढ्न र बुझ्न सक्छु। कनिकोथी थोरै भए पनि बोल्न सक्छु। बस चढ्न लाग्दा अगाडि ऐनाको शिरमा लेखिएको आरामबाग टु कोलकाता हठात मेरो दिमागमा आउँछ। त्यसैले भरोसामा पैसा दिँदै कन्डक्टरलाई भनी पठाएछु। तिनले मलाई राम्ररी निहालेर भन्यो, आरामबाग स्टेसन पर्यन्त जावे न तो। मैले ह्या भनेर उत्तर दिएँ, तर आरामबाग कहाँ पर्छ मलाई थाहा छैन। त्यहाँबाट कहाँ जाने त्यो पनि थाहा छैन। उद्देश्य बोकेको बसमा निरुद्देश्य म कुदिरहेको छु। जीवन पनि कस्तो हुन्छ, राम्रो बनाउँछु भन्दा भन्दै कता कताबाट कसै कसैले काला धब्बाहरू पोतिदिँदो रहेछन्। यसरी जिन्दगीको चित्र नै सौन्दर्यहीन हुन्छ, अथवा बनिँदै आएको सपनाको महललाई एक झोका हावा आएर वाताभुङ्ग बनाइदिँदो रहेछ। यसपछि जिन्दगी अभिशाप लाग्छ, रङ्गीनहीन लाग्छ, आफैलाई बोझ लाग्छ। मलाई अहिले जिन्दगी यस्तै कस्तो कस्तो लागिरहेछ। हो, मैले विद्यार्थी कालको सम्झना गर्दै थिएँ। गाउँको स्कुलबाट माध्यमिक परीक्षा उत्तीर्ण गरेपछि म सहरमा पढ्न आएँ। सहरमा राखेर छोरीलाई पढाउने औकात मेरो बाबुआमासित थिएन। उनीहरूले ठूलो चुनौती उठाए, तर मैले उनीहरूको विश्वास र भरोसालाई कहिले घात गरिन। म लगन र मेहनतले पढेँ अनि असल अङ्कमा स्नातक तहसम्म ससम्मान अध्ययन पूरा गरेँ। त त धेरै राम्री छस्। कलेज कालका साथीहरू मेरो रूपको प्रशंसा गर्दै भन्थे, केटाहरू पछि नै लाग्थे। अहिले सम्झिन्छु, रूप र यौवन पनि नारी जातिको लागि अभिशाप नै नहो। सायद यसैको कारण आज मेरो जीवनमा यस्तो भयानक मोड आए जस्तो लाग्छ। तर पनि मेरो मन पढाइबाट कहिल्यै भँगालिएन रहेछ। मैले त धेरै पढेर छिट्टै नोकरी पाउनु थियो, आमा बुबालाई सुख दिनु थियो। नोकरीको मौका नआएको पनि होइन। गाउँकै विद्यालयमा मैले पढेको विषयको खाली पद सृजना हुन्छ। अन्तर्वार्ता पनि खुबै राम्रो हुन्छ, तर हतोत्साहित र स्तब्ध बनाउँछ मलाई अन्तर्वार्ताकारको परिणामले। प्रधानाध्यापककी भान्जीले यो नोकरी पाउँछे, जबकि ऊ मात्र साधारण स्नातक थिए। भ्रष्टाचार र भाइ भतिजवाद कहिले अन्त्य होला है हाम्रो पहाडबाट? तर पनि मैले हिम्मत हारिन। एउटा विख्यात अन्तर्राष्ट्रिय कम्पनीमा नोकरी पक्का गरे। सिलगढी शाखामा पहिलो नियुक्ति भयो। मेरो लगन, परिश्रम र इमान्दारीले चाँडै रङ्ग देखाउन थाल्यो। अग्रज कर्मचारीहरूको प्रिय बन्न पुगे म। धेरै काम सिकाए उनीहरूले मलाई। विशेष त्यहाँका शाखा प्रबन्धक मेरो निम्ति पिता सरह थिए। अंग्रेजीमा मेरो राम्रो पकड भएको हुनाले उनको सम्पूर्ण कागज पत्रको काम मैले गर्नुपर्थ्यो। 2 वर्ष, 3 वर्ष र 4 वर्ष बित्दै गए। यसरी ममा कार्यदक्षता बढ्दै गयो। आफ्नो काममा अझ माझिँदै गए। एक दिन प्रबन्धकले आफ्नो कक्षामा बोलाएर भने, तिम्रो पदोन्नतिको लागि मैले एचओमा पत्रचार गरेको थिएँ। मुम्बई एचओबाट एचआर हेड कोलकाता आउँदैछ। तिम्रो साधारण व्यक्तित्व जाँच हुने रहेछ। के तिमी जान्छौ? अवश्य जान्छु सर, म अलिकति उत्तेजित भएर बोले। अपार खुसी बोध भइरहेको थियो मलाई। यसपछि उनले क्षेत्रीय कार्यालय कोलकाताको ठेगाना दिए। रेलबाट उत्रिएपछि कहाँ जानु, के गर्नु सबै थोक बताए। के गर्नु सबै थोक बताए। मैले प्रत्येक कुरा नोट गरे। डेरा पसिन्जेलसम्म पनि मेरो मनको खुसी र स्फूर्ति कम भएको थिएन। दार्जिलिङ रेलबाट उत्रिएपछि म एउटा होटलमा गएर आराम गरे। नुहाईधुवाई गरेर कोलकाताको दृश्यपान गर्न थाले। मसित प्रशस्त समय थियो, किनभने अपराह्न मात्र मलाई अन्तर्वार्तामा पुग्नु थियो। फोनबाट मलाई मेरा शाखा प्रबन्धकले मार्गदर्शन गरे अनुसार म तथा समयमा क्षेत्रीय कार्यालय पुगे पनि। पीआरओसँग बात भएपछि मलाई केही समय प्रतीक्षा गर्ने निर्देशन भयो। कति भव्य कार्यालय, काम गर्ने कर्मचारीहरू पनि त्यस्तै स्मार्ट र कार्यनिपुण देखिने। सबै आफ्नो काममा व्यस्त। यस्तो शानदार कार्यालय भएको कम्पनीको कर्मचारी हुनु गर्व लाग्यो। निकै समय बाद एचआर प्रमुखको कक्षाबाट बोलावट भयो। तर मलाई एचआर प्रमुखको आचरण ठिक लागेन। तिनले मलाई भिन्नै नजरले हेरिरहेका थिए। अन्तर्वार्ता होइन, मेरो अङ्ग प्रत्यङ्गमा तिनको धेरै चासो थियो। तिमी अति सुन्दर छौ तरुनी केटी, असभ्य नजरले हेर्दै तिनले मलाई अंग्रेजीमा भने। मुस्कुराएर शालीनता दर्शाउँदै बोले म, धन्यवाद सर। तिनले आफ्नो अनुहारमा एक खाले मुस्कान देखाउँदै मलाई पुनः भने, तिमी आफ्नो काममा दक्ष र निपुण छौ, तिम्रो पदोन्नति अवश्य हुनेछ। यति भनेर तिनी आफ्नो कुर्सीबाट उठे। धन्यवाद सर, धेरै धेरै धन्यवाद, खुसी जाहेर गर्दै मैले भने। तर मनमा भने भुइँचालोको आभास भइसकेको थियो। तिनी मेरो नजिकै आइपुगे। मेरो धड्कन तीव्र हुन थाल्यो। उठ्न खोजे डरले। त्यो कक्षाबाट भाग्न खोजे, तर तिनले आफ्नो बलिया दुवै हात मेरो काँधमा राख्दै भने, तिमी यहाँ होइन, एचओमा काम गर्न पनि योग्य छौ। कम्पनीलाई तिमी जस्तो मानव सम्पदाको खाँचो छ। म तिमीलाई मुम्बई लान चाहन्छु। के तिमी त्यहाँ जान तयार छौ जवान केटी? मनमा ठूलो भय र अनुहारमा कृत्रिम मुस्कान पस्केर मैले भने, अवश्य सर, तर मेरो वाक्य पूरा हुन नदिई तिनले आफ्ना हात मेरो छातीसम्म झार्दै भने, तर मेरो एउटा शर्त छ, तिमीले मलाई अतिरिक्त सेवा प्रदान गर्नुपर्छ। Will you? Sorry sir. म जोडले कराएर उठ्न खोजेँ, तर तिनका बलिया दुई हातको ताकतलाई परास्त गर्न सकिन। तिनले त राक्षसको रूप धारण गरिसकेको थियो। अझ जोडले पक्रेर मलाई गाँच्न खोजे। अहिले थाहा पाए तिनी नशामा रहेछ। मलाई अतिशय रिस उठ्यो। जबरजस्ती उठे र तिनको मूत्राशयमा तीन लात कसे। अझ मेरो क्रोध शान्त भएको थिएन। छेउको पेपर वेट मुठीमा बाँधेर तिनको टाउकोमा कतिपल्ट हाने थाहा छैन। तिनी अचेत भएर लड्यो र म त्यहाँबाट सुईको ठोके। बस आफ्नै गतिमा कुदिरहेको छ। अहिले हावामा गर्मीको मात्रा निकै घटेको छ। यसको शीतल स्पर्शले अलिकति राहत पाएको महसुस हुन्छ। प्यास लाग्छ, तर पिउने पानी छैन आफूसित। हाती ब्याग चेपेको छु। फोन अघि नै बन्द गरेको छु। समय हेर्नु पनि सकिरहेको छैन। कति जग्गाहरूमा बस रोकिने र यात्रुहरू चढ्ने अनि झर्ने क्रम पहिले जस्तै छ। पुनः बसले गति पक्रन्छ। बससँगै हल्लिँदै अनिश्चित भविष्यतर्फ लम्कन्छु। मनस्थिति भयभीत छ, त्रास छ। अचानक गाडी रोकिन्छ। एउटा नाका जस्तो ठाउँ रहेछ। दुई तीन पुलिस अधिकारीहरू एकैसाथ भित्र पस्छन् र सोझै म भए कहाँ आएर भन्छन्, तपाईँ हामीसित हिँड्नुहोस्। पूजनीय आमा बुबा, म अहिले बहरमपुर जेलमा बन्दी जीवन बिताइरहेकी छु। मलाई वेश्यावृत्ति गरेको, मान्छे मारेको र बहुमूल्य सम्पत्ति नष्ट गरेको गैर कानूनी कार्यविरुद्ध विभिन्न धाराहरू लगाइएको छ। तपाईँलाई सुख दिनु सकेन, क्षमा गर्नुहोला। कथा रहेको थियो अतिरिक्त सेवा, कथाकार रमेश थापा। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।